नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसंगति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानून विपरीत थुप्रै काला करतूतहरू भएका छन्। हुन त यति बेला राजनैतिक अस्थिरताको फाइदा उठाउँदै कानून विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानून विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामीले भ्रष्टाचारको एउटा बेग्लै रूपको चर्चा गर्नेछौं। आजको हाम्रो मिसनले उठान गर्न खोजेको विषयले आम नेपाली जनतालाई सजग गराउने उद्देश्य बोकेको छ। हामीले सहकारी क्षेत्रमा देखिएको विकृति र विसंगतिलाई चिरफार गर्दैछौं। पछिल्लो समय जनताले बचत गरी राखेको बचत रकम लिएर भाग्ने क्रम बढेपछि सहकारी शंकाको घेरामा परेका हुन्। त्यस्ता सहकारीहरूको पहिचान गरी हामीले तपाईलाई सचेत गराउँदैछौं। आजको हाम्रो मिसनमा ओरिएन्टल बचत तथा ऋण सहकारी संस्था परेको हो। बचतकर्ताले गुनासो पोखेपछि हामीले निगरानी सुरु गर्यौं। यति बेला ओरिएन्टल बचत तथा ऋण सहकारी संस्थामा आफ्नो पसिनाको कमाई बचत गर्नेहरू सशंकित बनेका छन्। हामीले तपाईलाई देखाउँदैछौं, उनीहरूले आफूले बचत गरेको रकम समयमा झिक्न पाइरहेका छैनन्।
ओरिएन्टियल सहकारी संस्था लिमिटेडले बचतकर्ताहरूबाट 87 करोड रुपैयाँ उठाएको छ। विभिन्न जिल्लामा समेत शाखा सञ्चालन गर्दै आएको यस सहकारी संस्थाले अहिले बचतकर्ताको ब्याज मात्र फिर्ता गर्दै आएको छ। आफ्नो सावानै डुब्ने डरमा बचतकर्ताहरू दिनैपिच्छे सरकारी संस्था धाउन थालेका छन्। यति मात्र होइन, ओरिएन्टियल सहकारी संस्था नै घेराउ गर्ने अवस्थामा पनि पुगेका छन् बचतकर्ताहरू।
लगानी मेरो चाहिँ यसरी अड्केको हुनाले चाहिँ मेरो ग्राहकहरूलाई चाहिँ अहिलेलाई चाहिँ मेरो यसो यो आफ्नो कारण देखाएर एउटा सूचना जाहेर गरिदियो भने हामी ढुक्क त हुन्छौँ नि।
त्यही हामीले
अब कम्पनी भाग्यो भनेर लगाइदिएछ यहाँ त होइन, कारण अल्सो देखाएर मेरो पैसा फस्यो, पैसा एउटा मेरो फस्यो होइन, यो ठाउँमा मैले लगानी गरेको पैसा फस्यो, त्यही अनुसार
एउटा कारण देखाएर होइन, एउटा सूचना पत्र पनि ठ्याक्कै राखिदियो भए त त्यसो राख्नु पर्ने। तपाईँले अब तपाईँले उहाँले चाहिँ भेटेर पो तपाईँले थाहा पाउनु भयो।
हजुर, हामीले भेटिरहेको
अब यो सुधीर श्रेष्ठ भन्नेको घर चाहिँ उसको पुर्ख्यौली घर भीमसेन
फेरि तपाईँले भेटेर थाहा पाउनु भयो।
एउटै व्यक्ति त पक्कै छैन होला नि, धेरै व्यक्तिहरू होला नि, एउटा न एउटा त यहाँ बसेर जनताहरूलाई भन्नु पर्यो, सूचना निकालेर।
थान हो, काठमाडौँको भीमसेन थान हो उसको पुर्ख्यौली घर होइन, नयाँ घर चाहिँ उसको बागडोलमा।
के गर्ने ल भन्नु तपाईँ भन्नु। के अब सिडिओ कार्यालय गएर चाहिँ उसलाई उपस्थित गरौँ भनेर त्यो गर्ने कि
मैले दिन सक्ने सोल्युसन केही छैन, केही नै छैन। अनि हामी झिनो यसरी आइराख्नु त त्यसमा।
दिनको यहाँ आएर नि त्यतिकै यहाँ हलेको हले गर्दा हुन्छ।
दुःख कष्टले कमाएको रकम डुब्ने चिन्ता हुनु स्वाभाविकै हो। ओरिएन्टियल सहकारी संस्थामा राखेको पैसा डुब्ने हो कि भन्ने चिन्ता छ यति बेला यहाँका बचतकर्ताहरूमा। आफूले बचत गरेको रकम निकाल्नका लागि दिनैपिच्छे यी बचतकर्ताहरू धाइरहेका छन् ओरिएन्टियल सहकारी संस्थामा। तर पनि पैसा भने पाएका छैनन् यी बचतकर्ताहरूले।
लिन आउँदा अब पैसा चाहियो भने लिन आउँदा यहाँ पैसा छैन भन्छ। अब 5000 दिन्छु एकचोटि भन्छ। अब 14 गतेदेखि दर्ता गरिराखेको अहिलेसम्म पालो आएको छैन। अब कहिले हो कहिले।
लगनखेलमा डेरा छ। यो पैसा खुस्क्यो भने मेरो बस्ने बासै छैन, मलाई त्यति आपत पर्छ। मेरो कोही पनि छैन, मेरो न कमाएर दिने छ न मलाई कमाएर खुवाउने छ न म काम गरेर खान सक्छु।
अनि 15 वर्षदेखि यहाँ यो ब्याङ्क चलेको 15 वर्षदेखि हामीले 17% ब्याज दरमा ब्याज आउँछ, पैसा आउँछ भनेर हामीले चाहिँ यहाँ लाखौँ रुपियाँ लगानी गऱ्यौँ, लाखौँ रुपियाँ राख्यौँ। अहिले चाहिँ पैसा हामीलाई पाएनौँ, दिएन, सबै खायो, डुबायो।
तर आफ्नै भन्नुहुन्छ नि मेरो 20 लाख रुपियाँ फस्या छ होइन। तर हामी अहिले यहाँ म यहाँ बारम्बार आइरहेको छु। हामीले के भनेका छौँ भने यहाँको म्यानेजमेन्टको मान्छेलाई तपाईँ एउटा स्किम दिनुहोस् भन्दाखेरि उहाँले अस्ति चाहिँ के भन्नुभएको छ नि, उहाँको 2-3 ठाउँमा फस्या रहेछ, जस्तो एयरलाइन्समा छ, अनि उहाँको चाहिँ नि सिनेमा हल पनि रहेछ, त्यो सेल गरेर हामी तपाईँहरूको चाहिँ नि रिलिज गरिदिन्छौँ भनेको छ। अब हामी कस्तोमा पऱ्यो भने हामी तल परिसक्यौँ। हेर्नुहोस्, मेरो 20 लाख छ, मेरो दिदीको 40 लाख छ, मेरो रिलेटिभको कति छ, यहाँ कति करोड करोड हान्ने पनि मेरो डे टु डे भेट भइरहेछ। हामी हिजो अस्ति चाहिँ नि महासङ्घमा पनि गयौँ, कुराकानी गऱ्यौँ। तर अब हामीले कस्तो भनेदेखि हामीले अब एक त हामी तल परिसकेका छौँ। हेर्नुहोस्, अब कसरी ऊ पनि उक्सोस्, हाम्रो फन्ड पनि दियोस् कि कसरी हुन्छ, हाम्रो पैसा उठाउनु पऱ्यो कि। हामीलाई रातभरि निद्रा लाग्दैन, हामीलाई छटपटिन्छ, हामीले पनि तिनका तिनका जम्मा गरेर राखेको पैसा हो नि।
सफल युवा व्यवसायीको रूपमा चिनिएका सुधीर बस्नेत गहिरो आर्थिक संकटमा परेको सरकारवालाहरू बताउँछन्। ओरिएन्टियल कोअपरेटिभ लिमिटेडका संचालक बस्नेत समस्या समस्याको चामा रहेका छन्। अग्नि एयर तथा Oriental housing, Ayusha housing, Kohinoor hills housing, eastern apartment, Oriental individual होम्सका संचालक समेत रहेका बस्नेत आफ्नो बिजनेस सम्हाल्न नसक्ने अवस्थामा पुगिसकेका छन्। हामीसँगको कुराकानीका क्रममा उनका बुबा सुशील बस्नेतले पनि केही गुनासो गरे।
रियलिटी कुरा चाहिँ अहिले मैले जुन भनिरहेको 22वटा project due to the cause by the only the housing हो। भेरी फ्रेङ्कली हाउसिङ अब किनभने पैसा रोटर नभइकन कुनै पनि it's very very difficult to the run, कुनै पनि प्रोजेक्ट रन गर्न it's very difficult है, स्मुथली गर्न गाह्रो छ। तर this is a very very fact र गरलाई बुझ्न पनि पठाएको हुन्छ। शान्तिनगरमा अफिस हजुरको हेड अफिस है, शान्तिनगरमा छ, बुद्धनगरमा, शान्तिनगर, सरी शान्तिनगरमा त्यो के अरे के प्रयाग मार्ग भन्ने छ, प्रयाग मार्गमा छ। अग्नि एयर हाउसिङ प्लस हाउसिङको त्यहाँ छ हजुरको है। अनि ओरिएन्टलको हेड अफिस चाहिँ नि हजुरको मैदेवी हो, मैदेवी हो। अब सब जति पनि कुराहरू छ के भने ल्यान्डहरू फ्ल्याटहरूमा त्यसमा जस्तो एयरलाइन्स पनि फसिरहेको छ कति पैसाहरू। तर अब के छ भने एउटा एउटा रिलिफ हुँदै जाउँ भनेर चाहिँ के भने अब एकैचोटि सबै चारै हात हाल्यो भने it's very difficult, गाह्रो हुँदैछ। अब अहिले कस्तो भने कति मान्छेले चाहिँ के हुन्छ भने यो स्केप भए भनेर पनि भन्नुहुन्छ। तर अब हामी यहीँ क्वारेन्टाइन हो, कहाँ जाने, जाने कहाँ, जानु पनि सक्दैन, जाँदा पनि जाँदैन। कुनै पनि जतिसुकै ट्रबल आओस्, जतिसुकै
सर त्यो पहिलो रिपोर्ट पढ्दैन है। हजुर सर, हजुर।
यत्रो जुन प्रब्लमहरू छ सर्ट आउट नगरिकन कुनै हालतमा जाने होला हामी छैन, कहीँ पनि जाँदैन। तर मान्छेले अब कहिले चाहिँ नि अब स्केप भयो भन्ने चाहिँ एक दिन देखेन भने अब सपोज फोन उठाउन पाएको हुँदैन हजुरको फोन मान्छेले।
त्यही जाँदैन।
अब सबभन्दा मेन मिस्टेक भनेको नै के भने प्रोजेक्ट धेरै भयो। त्यो चाहिँ म यो चाहिँ नि म मान्छु ठुलो गल्ती चाहिँ के भने प्रोजेक्ट एउटा एउटा सर्ट आउट जस्तो भनौँ त्यहाँको उसको गरेर कुलेश्वरको सक्ने बित्तिकै बाफल गऱ्यो, धुम्बारे गऱ्यो, सरी धुम्बारे गऱ्यो, धुम्बारे सक्ने बित्तिकै बाफलको सकेर फेरि अर्को ह्यान्डओभर गरे हुन्थ्यो।
हजुर।
त्यो अब त्यो बेलामा मान्छे इन्जिनियरहरू पनि अब 80-90 जना इन्जिनियर थियो, 50-60 जना ओभरसियरहरू थियो हजुरको है। त्यो बेलामा अब सबै प्रोजेक्टहरू स्मुथली चलिरहेको थियो। त्यो त क्रेनै छ, अहिले भेगास पनि हो हजुरको, त्यो भेगास पनि हो बालकुमारीको, सरी
हल्ला कम गर्नु न।
बालकुमारीको छ नि सरी,
होइन सर, बोल्नुहुन्छ होइन, उहाँलाई कम हल्ला कम गर्नु होला।
बालकुमारीको त्यो भेगास पनि हो हजुरको है। भेगास त्यो करिब करिब 4.5 अरबको प्रोजेक्ट छ हजुर, त्यो ठुलो प्रोजेक्ट छ, 43 रोपनी जति जग्गा छ हजुरको।
हजुर हजुर।
त्यो त मलाई जम्मै कटल छ, तर जे होस् म चाहिँ अब यहाँ आइसकेपछि अलिकति त्यो झन्झटबाट सबैलाई चाहिँ अलिक रिलिफ गर्छु भने र हामी काम गरिसकेको भएर म्यानेज चाहिँ अलिकति कसरी how to solve this problem भनेर केटाहरू कहिलेकाहीँ अलिकति हुन्छ नि, अब यस्तै हुन्छ म्यानेजमेन्ट चाहिँ कहिलेकाहीँ।
हजुर हजुर।
चेक बाउन्स भएपछि नेपाल इन्भेस्टमेन्ट बैंकको सिफारिसमा उनी कालो सूचीमा समेत परिसकेका छन्। पैसा भुक्तानी गरेपछि उनको नाम कालो सूचीबाट भने हटिसकेको छ। बैंक अफ एसियासँग लिएको ऋण नतिरेपछि उनको नाममा बैंकले सूचना जारी गरेको थियो। हामीले उनीसँग सम्पर्क गर्ने धेरै प्रयास गर्यौं, तर उनले आज भोलि भन्दै टार्दै गए। सुधीरका बुबा सुशील भने समाचार प्रसारण नगर्न हामीसम्म आइपुगेका थिए। ओरिएन्टियल सहकारी संस्थाको बारेमा थाहा नभएका सुशीलले आफ्नो छोरा सुधीरलाई यस बारेमा बोल्न लगाउने बताए। सुशीलले दिएको समयमा उनका छोरा सुधीर आएनन् अनि हामीले फेरि उनीसँग सम्पर्क गर्यौं। फेरि पनि उनले भोलि पर्सि भन्दै टारिरहे।
हेलो, हजुर, सुशील बस्नेतजी होइन?
हो।
ए हजुर, म यहाँ माउन्टेन टेलिभिजनबाट सन्ध्या भण्डारी।
ए
तपाईँ यहाँ आउनु भएको थियो है, अनि फेरि यहाँले चाहिँ सुधीर बस्नेतजीलाई मतलब हाम्रो कन्ट्याक्टमा भन्नुभएको थियो, खै अहिलेसम्म भएन, त्यही भएर।
हजुर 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 हजुर। सुनिलको एक सेकेन्ड फुर्सद नभएर कस्तो लाइफ भयो अरे। म अहिले उता अहिले त्यहाँ मिटिङमा छ, आज स्टाफहरूसित, त्यही ओरिएन्टल स्टाफहरूसित मिटिङ छ हजुरको है।
हजुर हजुर, त्यही सहकारीको।
मेरो कन्ट्याक्ट हुन सकेन, म कारखानामा छु हजुरको।
हजुर,
म त्यहाँबाट फोन गर्छु एकचोटि, भोलि जाऊ भनेर भन्छु, या अहिले कन्ट्याक्ट गर्नलाई भन्छु हजुरको है।
तपाईँ यहाँको कन्ट्याक्ट त भएको थियो होला नि, भन्नुभएको थिएन यसरी टेलिभिजन?
भनेको थिएँ मैले, उसले फेरि हाम्रो उसलाई प्रेमजीलाई पनि फोन गरेको थियो
हजुर, अनि के त कहिले?
है। यसो गरौँ न हजुर, म अलिकति बिजी भएँ हजुर, म त्यहाँ फोन सुधीरलाई फोन गरेर त्यहाँ कता छ खोजेर म कन्ट्याक्ट गर्न भनेर भन्छु म हजुरको है।
हजुर, ए हजुर,
हजुर हस्।
बचतकर्ताहरू ओरिएन्टल सहकारी संस्था पनि नडुबोस् र आफ्नो रकम पनि फिर्ता होस् भन्ने चाहिरहेका छन्। केही त आफूले जम्मा गरेको रकम नपाइएला भन्ने डरले जबरजस्ती आफूलाई नियन्त्रण गरिरहेका छन्। समाचार प्रसारण भएपछि झनै अवस्था बिग्रने हो कि भन्ने चिन्ता छ यी बचतकर्ताहरूमा।
किन टेलिभिजनले दिएर के गर्ने? टेलिभिजनले हाम्रो पैसा दिन्छ, झन् बवाल गर्ने हो र। म चाहिँ दियो भने त टेलिभिजन गएर उठाइदिन्छु। पैसा तपाईँहरूले दिनुहुन्छ, यो उ गऱ्यो भने तपाईँले गर्ने ठ्याक्का गरिदिनुहुन्छ, गर्न सक्नुहुन्छ होइन? हाम्रो पैसा आएर मिडियाले कोअपरेटिभ ल हाम्रो पैसा उठ्छ भने हामी मिडियामा देखाउन हामी नै आउन तयार छौँ।
होइन, कोअपरेट नै गरिरहनु भएको छ, अस्ति
यसरी प्रोसेस हुनु नि दाइ, तपाईँ त आउने बित्तिकै हाम्रो दुश्मन
होइन होइन, अब मिडिया आएर मिडियाले यो यस्तो यस्तो गर्ने भए, कानुनी रूप जाने भए, लगाएर गुन्डा लगाएर पुलिस लगाएर थुनाउने भए, अहिले मैले थुनाएर त्यो सुधीर बस्नेत ल्याएर मेरो पैसा असुल उपर गर्न सक्थेँ मैले, नसक्ने होइन। हेर्नुहोस् यहाँ नसक्ने होइन, यो देशमा जे पनि हुनसक्छ। तपाईँलाई पनि थाहा छ त्यो कुरा, मलाई पनि थाहा छ राम्ररी।
होइन, के भएको थियो भने योभन्दा जस्ट अगाडि होइन हामीहरू।
यहाँ पैसा बोल्छ होइन, होइन यो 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 गराए मैले मिडिया आइज मेरो भनेर मैले लिएर आउन सक्थेँ, ल्याएर मेरै मिडियामा साथीहरू छ आइज ल्याएर भनेर गर्छु, त्यसरी पैसा आउँदैन कि। यसलाई अब काम गर्ने मेरो पनि, मैले पनि यो वाच एन्ड सीमा बसिरहेको छु।
अमेरिकामा दुःख गरेर कमाएको 3 करोड बचत डुब्ने डर छ यिनलाई। अनि यी जस्तै सयौं बचतकर्ताहरू आफ्नो रकम कहिले फिर्ता होला भन्ने चिन्तामा छन्। कसरी हुन्छ आफूले जम्मा गरेको रकम फिर्ता होस् भन्ने चाहिरहेका छन् बचतकर्ताहरू। हामीले बचतकर्ताहरूको यही चिन्ता र चासो ओरिएन्टल सहकारी संस्थाका सञ्चालकहरूसँग लिने प्रयास धेरै गर्यौं, तर सञ्चालक सुधीर बस्नेत सम्पर्कमा आउन तथा यसको जवाफ दिन मान्दै मानेनन्।
तपाईले पनि ओरिएन्टल बचत तथा ऋण सहकारी संस्थामा आफ्नो पैसा जम्मा गर्नेहरूको दुखेसो सुनिहाल्नुभयो। यसअघि पनि हामीले सर्वसाधारणको बचत कुम्ल्याएर भागेका सहकारी संस्थाहरूको चिरफार गरिसकेका छौं। आवश्यक नियम कानून बलियो नहुँदा सहकारी संस्थाहरूबाट रकम कुम्ल्याएर भाग्ने प्रवृत्ति बढेको हो। ओरिएन्टल बचत तथा ऋण सहकारी संस्थामा आफ्नो रकम बचत गर्नेहरू सुरक्षित रहेको अनुभूति गर्दैनन्। घर जग्गाको कारोबारमा सहकारीको पैसा लगानी भएपछि ओरिएन्टल बचत तथा ऋण सहकारी संस्था यति बेला निक्षेप फिर्ता गर्न नसक्ने अवस्थामा पुगेको हो। बाँकी प्रसंग पुनः कोट्याउनेछौं एकैछिनको विश्रामपछि।